फेरि पनि अर्को चारवटा बुम्पो हेर्छौँ हामी। यो N3 को बुम्पोहरू हो, 87, 88, 89, 90 यो पुस्तकमा भएको। आज हामी नानी नानी वा मोचिरोन अनि नानी नानी बाकारीका, नानी नानी कुराबेते अनि नानी नानी थाइस्ते भन्ने बुम्पो हेर्छौँ। एकदमै धेरै महत्त्वपूर्ण, दैनिक रूपमा साह्रै धेरै प्रयोगमा आउने बुम्पोहरू हुन्। 87 नम्बर हेर्नुहोस्, बेङ्क्यो वा मोचिरोन भन्ने बित्तिकै यो नानी नानी वा मोचिरोन भन्ने आउने बित्तिकै त्यो नानी नानी वा मोचिरोन सँगै पछाडिपट्टि अर्को पनि केही जोडिएर आउँछ क्या। अनि यसको अर्थ चाहिँ के हुन्छ भने यो त अवश्य पनि यो पनि, अथवा यो त हो हो यो पनि हो भन्ने टाइपको अर्थमा प्रयोग गरिन्छ क्या। रेगुन हेर्नुहोस् ल, खारेवा बेङ्के वा मोचिरोन स्पोचुमो योकु देकिरु, खारेवा बेङ्के वा मोचिरोन स्पोचुमो देकिरु। पढाइ त राम्रो छ नै, स्पोर्ट्स पनि राम्रो छ भन्न खोजेको क्या। अघि भन्यो नि यो त हो हो त्यो पनि हो, पढाइ त हो हो, स्पोर्ट्स पनि उसको राम्रो पक्ष हो, गर्न सक्ने पक्ष हो भन्ने अर्थमा बेङ्के वा मोचिरोन स्पोर्ट्समो योकु देकिरु है। अर्को हेर्नुहोस्, क्याबेजु वा इतामेते ताबेरु वा मोचिरोन नामादे ताबेते मो ओइसी देस। बस बन्दाकोपी जुन छ त्यसलाई चाहिँ नामादे ताबे के अरे नामादे ताबेरु नो वा मोचिरोन होइन, यत्तिकै ताबेरु पनि नामादे ताबेरु पहिला थियो कि इतामे थियो, इतामेते ताबेरु नो वा मोचिरोन होइन। इतामेरु भनेको चाहिँ के भन्छ, पकाएर होइन, पकाएर खान त ठिक छँदैछ होइन, नामादे ताबेरु नो है भनेको त्यत्तिकै काँचै खाना पनि, सारादाको रूपमा खाना पनि खाँदा पनि ओइसी देश मिठो हुन्छ भन्न खोजे है। यसो त हो हो यसो पनि हो भन्ने अर्थमा नानी नानी वा मोचिरोन नानी नानी मो भन्ने हो है। नाउन जुन पहिलो नाउन छ त्योसँग त्यो वा मोचिरोन नाउन टु मो भन्यो होइन, एउटा नाउन अगाडि आउँछ, त्यो वा मोचिरोन अर्को नाउन पनि भन्ने रूपमा प्रयोग गरिन्छ होइन। बुन्न वा मोचिरोन नानी नानी मो भनेर भनेको छ है। 88 नम्बरमा हेरौँ, आजीका वारुई बाकारीका भनेको छ। अब यो पनि बडा महत्त्वपूर्ण हो है। नानी नानी बाकारीका भनेर जब आउँछ त्यो भने चाहिँ हामीले त्यति मात्रै नभएर भन्ने अर्थ बुझ्नुपर्छ है नेपालीमा। नानी नानी बाकारीका भन्ने आउने बित्तिकै त्यति मात्रै नभएर, त्यो मात्रै नभएर भन्ने अर्थमा प्रयोग हुन्छ। रेबन हेर्नुहोस्, आनो मिसेवा आजीगा वारुई बाकारीका त्यही नो ताइदोमो हिदोई भनेर भनौँ। आजीवा वारुई बाकारीका, आजी भनेको स्वाद, आजीगा वारुई स्वाद खतम, नमिठो भन्न खोजेको, बाकारीका त्यही नो ताइदोमो हिदोई, त्यो पसलको खानेकुरो त नमिठो छ छ, अझै त्यति मात्रै नभएर त्यहाँ काम गर्ने त्यो मिसेको मान्छेको व्यवहार पनि साह्रै नै नराम्रो छ भन्न खोजा। त्यो मात्रै नभएर त्यो पनि त्यति, त्यो त हो अझै भन्ने अर्थमा है। अर्को हेर्नुहोस्, अतसिवा खान्जी बाकारीका मदा हिरागाना मो खाकेमासेम। अतसिवा खान्जी बाकारीका मादा हिरागाना मो, खान्जी बाकारीका हिरागाना मो, खान्जी मात्रै होइन हिरागाना पनि अझै लेख्न सक्दिनँ भन्यो। मेसी एउटा अगाडिपट्टि आयो, अनि त्यस पछाडि बाकारीका आयो, अनि त्यस पछाडि अर्को आयो, अनि मो भनेर आयो होइन। भनेको बाकारीका भन्ने बित्तिकै त्यो अगाडि आउने नाउन जुन छ त्यो मात्रै नभएर अर्को पनि भन्न खोजेको है। यो चाहिँ प्राय गरेर अलिक नेगेटिभमा प्रयोग गरेको पाइयो, किनभने अघि हामीले पोजिटिभमा चाहिँ के देख्यौँ भन्दा मोचिरन देख्यौँ होइन। पोजिटिभमा जुन मोचिरन भन्ने सुरुमा पढाएको थियो 87मा, त्यो यो चाहिँ नेगेटिभमा चाहिँ बाकारिका भन्ने प्रयोग गरेको भेट्यौँ है यहाँनिर। यसको सेचुजोकुमा अब सामान्य रूपमा दोषी भइहाल्यो, एकेयोसी नाकायोसी मेसी जेम्बु फुचुकेसँग बाकारिका अथवा बाकारी देनाको, अनि नानी नानी पछाडिपट्टि मो, नानी नानी पछाडिपट्टि मो, त्यो पछाडिको मो छ त्यो चाहिँ लगाए पनि हुन्छ नलगाए पनि हुन्छ भनेको छ है। हाचिजिउ क्युबामा हेर्नु, साकुने नि कुराबेते, नि कुराबेते भनेको छ नि कुराबेरु, कुराबेमास भन्ने बित्तिकै कम्पेयर गर्नु हो होइन, कम्पेयर गरेर भनिने हो। त्यो भएर यो योरी भन्ने शब्द छ नि, योरी कुराबेरु गर्दा जहिले पनि त्यो योरी यो, यो योरी यो भनिन्छ नि त, भन्दा भन्ने छ नि, त्यो भन्दा यो, यो भन्दा त्यो, हिजो भन्दा आज, अस्ति भन्दा कहिले भने जस्तो तरिकाले प्रयोग हुन्छ है यो नानी नानी नि कुराबेते भनेको चाहिँ। रेबुन हेरौँ, सिके मुन्दाई वा साकुनेन नि कुराबेते यासासिकनाता भन्यो। अब के भन्नु खोज्यो, सजिलो सर बुझिहालिन्छ होइन। साकुनेन भनेको अघिल्लो वर्ष, ख्योनेन भन्न खोज्यो, ख्योनेन नि कुराबेते यासासिकुनाता भन्यो, पोहोर भन्दा सजिलो भयो भन्यो, पोहोर हेरी अहिले सजिलो भयो भन्न खोज्यो, अरू केही नै छैन खास। मिसेदे खाउनु नि कुराबे चुसिङ हाम्बाई वा बेन्ड्रिदागा खेत्तेमो आरु भन्यो। मिसेदे खाउनी कुरा यो चुसिङ हाम्बाई, चुसिन भनेको के? चुसिन भनेको चाहिँ यो के भन्छ इन्टरनेटसँग सम्बन्धित नेटवर्क भने जस्तो हो होइन। र चुसिङ हाम्बाई भनेको चाहिँ अनलाइन खरिद बिक्री हो क्या। मिसेदे खाउनो नि कुराबे चुसिङ हाम्बाई वा बेन्ड्रिदागा खेत्तेमो आरु। खेत्तेम भनेको वारुइतेन भन्न खोजेको है, खेत्तेङ। मिसेमा पसलमा गएर सामान किन्नु भन्दा के अरे अनलाइन सपिङ चाहिँ बेन्ड्री हो, तर त्यसको पनि आफ्नै नराम्रा पक्षहरू छन् भन्न खोजेको। हामीले पढ्न खोजे यहाँ खेत्तेन भन्दा पनि हामीले यहाँ नि कुराबे पढ्न खोज्या हो। नि कुराबे भनेको योरी भन्ने अर्थमा त्योसँग तुलना गरेर भन्न खोज्या हो होइन। मिसेदे खाउनो नि कुराबेते, नानी नानी नि कुराबेते भनेर प्रयोग हुन्छ। सेचुजोकुमा नाउ नि कुराबेते होइन, अथवा मेसी आदिसँग नो नि कुराबेते भनेर पनि भन्न सकियो। कुराबेते अथवा कुराबे मात्रै भनेर पनि प्रयोग गर्न सकिने रहेछ। इक्जाम्पल कोरे सोरे, अहिलेको अब मेसीहरू मिसे भयो, साकुनेन भयो, त्यो नि कुराबे अथवा नि कुराबेते भनेर त्योसँग कम्पेयर गरेर, सिधै कम्पेयर गरेर भन्ने बुझ्दा भयो क्या। अब 90 नम्बरमा छ सेतो नि थाइस्ते भन्ने छ। यो थाइस्ते भनेको चाहिँ नि कस्तो भन्ने भने दुईटा इमीले यो N3 मा चाहिँ यो दुईटा इमीले बुझाउन खोजेको रहेछ होइन। त्यही अनुसार बुझौँ। एउटा चाहिँ कस्तो भने नेपालीमा प्रति भनिन्छ नि, प्रति, केही प्रति, कसै प्रति भन्ने त्यो जुन प्रति छ, एउटा चाहिँ त्यो प्रति भन्ने अर्थमा यो थाइस्तेलाई प्रयोग गरिन्छ। अर्को चाहिँ यो थाइस्ते चाहिँ त्यसो हो भने यसो अथवा अर्कोतिर भन्ने खालकोमा प्रयोग गरिन्छ नि, त्यो तरिकाले पनि यो थाइस्तेलाई चाहिँ प्रयोग गरिन्छ। यहाँ ठ्याक्कै त्यो दुईटाको रेबन दिएको रहेछ, त्यो भएर मैले बुझाउन खोजेको हो होइन। तानाका सेन्सेई वा सेतो नि थाइस्ते किबिसी भनौँ। तानाका सेन्सेई वा सेतो नि थाइस्ते विद्यार्थीप्रति चाहिँ एकदमै कडा छ भन्न खोजेको क्या। अथवा ओखासान वा मुसुको नि थाइस्ते किबिसी, आमा चाहिँ छोराप्रति एकदमै स्ट्रिक्ट छ भन्ने अर्थमा। अघि मैले भनेको प्रतिवाला इक्जाम्पल यो भयो। अर्को हेर्नुहोस्, माझिमेना स्याचो नि थाइस्ते, स्याचो भन्न आएछ कहाँबाट, माझिमेना चोनान नि थाइस्ते जिनान वा आसन्दे बाकारीदे गाक्को मो योकु यासुमु भनेर भन्यो। माजिमेना चोनान नि थाइस्ते, चोनान भनेको जेठो छोरो होइन, नि थाइस्ते जिनान वा आसन्दे बाकारीदे गाक्को मो योकु यासुमु। जिनान भनेको त्यसभन्दा पछाडिको अरूलाई माइलो भनिदिउँ होइन। माइलो छोरो चाहिँ एकदम खेल्ने मात्रै गरेर गाक्को पनि एकदमै धेरै छुट्टी बस्छ भन्न खोजेको। अब अघि मैले के भनेको थिएँ, अर्कोतिर भनेको थिएँ नि, हो यस्तो बेला हो क्या, अलिकति ठ्याक्कै नेपालीमा भन्नुलाई थोरै गाह्रो। तर जस्तो यहाँ दुईवटा छोरा भए, एउटा छोरो चाहिँ एकदमै माजिमे, त्यो नि थाइस्ते अर्को छोरो चाहिँ त्यसको नेगेटिभ पोइन्ट देखायो होइन। भनेको एकातिर यो जेठो छोरो चाहिँ यस्तो छ भने अर्कोतिर कान्छो छोरो चाहिँ यस्तो छ, एकातिर यसो यसो छ भने अर्कोतिर यसो यसो छ होइन। जस्तै किबिसी हाहा नि थाइस्ते ओतोसान वा मेच्चाकुच्चा यासासी। अब यसलाई कसरी भन्ने त, एकदमै स्ट्रिक्ट आमाको छेउमा बाउ चाहिँ एकदमै के भन्छ मजाको हुनुहुन्छ भन्ने। अब त्यसलाई कसरी बुझ्नुहुन्छ बुझ्नुहोस् तपाईँले है। एकातिर यस्तो हो भने अर्कोतिर यस्तो भन्ने अर्थमा प्रयोग हुन्छ। समग्रमा बुझिन्छ होइन। नि थाइस्ते हो एउटा केही कुरा प्रति भन्ने बेलामा नि थाइस्ते होइन, अर्को अहिले मैले भनेकै एकातिर अथवा अर्कोतिर, एकातिर यसो हो भने अर्कोतिर यसो भन्ने बेलामा प्रयोग गरिन्छ। यसको सेचुजोको जम्मा जम्मी यो पनि त्यही नै हो। मेसीसँग नि थाइस्ते, नि थाइसी, नि थाइस्ते वा नि थाइस्ते मो, नि थाइसुरु, अनि फेरि नाउन भनेर दिएको छ रे कोरे सोरे नानी नानी नि थाइस्ते अथवा थाइसी भन्ने तरिकाले प्रयोग गरिन्छ भन्न खोजेको छ। मोचिरुन हेऱ्यौँ, बाकारिका हेऱ्यौँ, नि कुराबेते हेऱ्यौँ अनि नि थाइस्ते हेऱ्यौँ है त। आजको लागि धन्यवाद।